हाई हेलो सम्पूर्ण साथीहरू, र सबभन्दा पहिले त म धेरै धेरै स्वागत गर्न चाहन्छु आजको यो ब्लगमा है। औनिक अज्ञातमा यो भिडियो ल्याउने प्रयास गरेको छु मैले। यो ब्लग जस्तै हो। हुन त ब्लग भन्दाखेरि चारैतिर घुमेर भिडियो बनाउनु पर्ने थियो, तर आज म स्ट्यान्ड भएर एक ठाउँमा बसेर यहाँहरूसँग कुराकानी गरिरहेको छु साथीहरू। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो च्यानलमा म कन्फ्युज भएको छु है। यहाँहरूलाई कस्तो प्रकारको भिडियो मनपर्छ होइन, कस्तो प्रकारको भिडियो मैले बनाउनु पर्छ, म यसमा अलिकति कन्फ्युज भएको छु है। जस्तै कि अब यसमा ब्लग नै बनाउनु पर्छ होइन। मैले ब्लग पनि धेरै बनाउने प्रयास गरेँ, तर कता कता त्यो ब्लगहरूमा त्यति ट्राफिक नआउने है, भ्युज पनि नआउने जस्तो भएको थियो। अब बिचबिचमा मैले चाहिँ एउटा टेक्निकल भिडियो पनि राख्ने गरेको थिएँ होइन, तर त्यो ठिक होइन जस्तो लाग्यो। अब चाहिँ एनालाइज गर्दाखेरि यो औनिक अज्ञात च्यानलमा चाहिँ मैले ओन्ली ब्लग ल्याउनु पर्ने हुन्छ र यहाँहरूको सल्लाह सुझाव पनि के हो त्यो पक्कै पनि मलाई यो भिडियोको कमेन्टमा लेखिदिनु होला साथीहरू। म आफै कन्फ्युज भएको छु, म के गरिरहेको छु। एक त मेरो यो गालाले मलाई सहयोग गरिरहेको छैन है, मैले बोल्न खोजेको कुरा स्पष्ट रूपमा आइरहेको छैन। पहिले म कस्तो थिएँ होइन, कुनै पनि विषयवस्तुलाई म मजाले डिल गर्थेँ, तर अहिले के छ भने सायद मेमोरी पावर जुन छ नि, कता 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 मैले सम्झेको कुरा पनि बोलिरहेको बेलामा बिर्सिन्छु साथीहरू। त्यति मात्र होइन, कुनै कोठामा कुनै चिज सामान कता राखेँ, पोकेटमा छ कि मेरो गोजीमा छ कि कहाँ राखेँ, टेबलमा राखेँ कि बिर्सिन्छु साथीहरू। मेमोरीले कारणले गर्दा होला सायद होइन। योभन्दा पहिले यो फेस प्यारालाइसिस नभएको अवस्थामा यस्तो थिएन, सबै कुरा मलाई याद हुन्थ्यो र मैले के बोल्नुपर्छ विषयवस्तुलाई एकदमै त्यसमा लीन भएर गर्ने गर्थेँ। तर अहिले चाहिँ बोल्दा बोल्दै के हुन्छ भने म बिर्सिन्छु क्या, जुन मेरो एउटा थिम हुन्छ नि त्यो थिमलेस भएर जान्छु म। पोइन्ट जुन पोइन्टमा जानुपर्ने हुन्छ नि त्यो पोइन्टलेस भएर जान्छु। र एक त कुरा जुन अर्को कुरा गल्ती गरिरहेको छु त्यो मिक्स कन्टेन्ट होइन। अब त मिक्स कन्टेन्ट हामीले पिटिकै युज गर्नु हुँदैन आफ्नो भिडियोमा, हामीले सिङ्गल थिममा र एउटा सिङ्गल थिममा काम गर्नुपर्ने हुन्छ। त्यस कारणले यसमा चाहिँ मैले विचार गरेँ कि ब्लगको भिडियो मात्रै बनाउँछु, यता जाने उता जाने यो गर्ने त्यो गर्ने, हामी जे गरिरहेको छौँ दैनिक रूपमा आफ्नो लाइफमा जे भइरहेको छ त्यही कुराहरू नबनाउने हो हामीले ब्लगमा, त्यस्तै हो। त्यस कारणले मैले पनि विचार गरेँ कि it doesn't matter, अब हामीले राम्रो कुरा कहाँबाट देखाउन सक्छौँ, ठुलो ठुलो बिल्डिङ ठुलो ठुलो घर म देखाउन सक्दिनँ, मसँग जे छ त्यसमै म सन्तुष्ट छु र देखाउन चाहन्छु साथीहरू। अब जस्तै टेक्निकल भिडियोको कुरा गर्नुहुन्छ भने औनिक कम्प्युटरमा म भिडियो ल्याउँछु होइन, त्यसमा चाहिँ ब्याकग्राउन्ड अलिकति राम्रो हुनुपर्छ, ब्याकग्राउन्ड राम्रो हुनुपर्छ, ब्याकग्राउन्डमा एकदमै अलिकति डिजिटल टाइपको हुनुपर्छ कि मोडर्न टाइपको हुनुपर्छ। तर मसँग छैन, मसँग राम्रो घर छैन, ठुलो बिल्डिङ छैन, एकदमै जस्तो छ त्यस्तै देखाउने गरेको हुन्छु। र घरको भित्ताहरू पनि राम्रो नभएको कारणले गर्दाखेरि म के गर्छु भने यो कहिलेकाहीँ यो पहाडका सिनहरू देख्न सक्नुहुन्छ, डाँडाकाँडा यहीँ देखाउँछु साथीहरू। तर यसमा चाहिँ मलाई लाग्छ साथीहरूलाई चाहिँ धेरै मन परेन। मैले डाँडाकाँडामा भिडियो बनाउँदाखेरि, टेक्निकल भिडियो बनाउँदा सायद उहाँहरूलाई खिसी गरेको जस्तो लाग्छ कि ओहो टेक्निकल भिडियो यो हो, तर चाहिँ ब्याकग्राउन्ड त गाउँले गाउँघरको छ नि, यो डाँडाकाँडा पहाड छ है, के छ कस्तो छ भने जस्तो सोच्नुहुन्छ कि जस्तो मलाई लाग्यो। त्यस कारणले मैले आज यो ब्लग चाहिँ यहाँहरू मार्फत चाहिँ पुगाउँ जस्तो लाग्यो। तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होइन। सजेसन के हुन्छ भने सजेस्ट गर्दाखेरि आफू मात्रै कुनै कुरा गरियो भने त्यो रङ हुनसक्छ, त्यो नराम्रो हुनसक्छ, त्यो त्यति सुइटेबल नहुन सक्छ। त्यसमा यहाँहरूसँग म सजेस्ट मागिरहेको छु कि मैले के गर्दाखेरि यहाँहरूलाई राम्रो गर्न सकौँ है। अब औनिक अज्ञातमा मेरो विचार भन्नुहुन्छ भने अब ब्लग बाहेक म केही पनि ल्याउने वाला छैन, यसमा टेक्निकल सेक्निकल केही पनि ल्याउँदिनँ, केवल ब्लग भिडियो रहन्छ। अब त्यो ब्लग भिडियो चलोस् नचलोस् होइन, साथीहरूले मन पराओस् नपराओस्, तर पक्कै पनि म आफ्नै पाराले ब्लग भिडियो ल्याउँछु साथीहरू है। तर यहाँहरूको सजेसन चाहियो, यहाँहरूको सल्लाह सुझाव चाहियो, के गर्दा राम्रो हुन्छ होइन। मसँग राम्रो ब्याकग्राउन्ड म दिन सकेको छैन औनिक कम्प्युटरमा टेक्निकल भिडियोमा है। पछि पछि अब अहिले धेरै लफडा चलिरहेछ लाइफमा, देख्न सक्छ। बिचैमा यो फेस प्यारालाइसिसले पनि धेरै मलाई चाहिँ तङ्ग गर्यो, मलाई डिस्टर्ब गर्यो। मैले जुन एउटा ट्र्याकमा गइरहेको थिएँ, जुन फास्ट, जुन स्पिडमा गइरहेको थिएँ, त्यो स्पिडलाई ठ्याक्कै रोकिदियो यो मलाई। र अहिले पनि मलाई कम्प्लिट रूपमा राम्रो भएको छैन, बोल्दाखेरि धेरै दुखिरहेको छ, अहिले पनि दुखिरहेको छ, म बोलिरहेको छु यो दुखिरहेको छ है साथीहरू। त्यस कारणले झन् छिटो छिटो बोलियो त यो कुनै कुरा बेला त शब्द पनि बिग्रिएर जान्छ। मैले भन्न खोजेको हुन्छु एउटा कुरा, तर भनिरहेको हुन्छु अर्को कुरा, होइन, सन्दर्भविहीन हुन्छ म। सायद यो मेमोरीको कारणले पनि हुनसक्छ है। पहिले जस्तो पोइन्ट वाइज कुरा गर्न खोज्छु म, तर मैले सकिरहेको छुइनँ के, तर म प्रयास गरिरहेको छु। कुनै बेला मलाई त म घरमा पनि बस्दाखेरि सुन्न जस्तो लाग्छ कि ब्रेनमा केही पनि छैन जस्तो लाग्छ है, एकदम यस्तो महसुस हुन्छ। र म कहाँ छु, म के गरिरहेको छु भनेपछि कस्तो कस्तो अनौठो टाइपको लाग्छ कि साथीहरू एकदमै। म कुनै बेला म के भएँ, मेरो माइन्डलाई के भइरहेको छ, म के गरिरहेको छु है, म के बोलिरहेको छु जस्तो लाग्छ के मलाई। एकदमै अचम्म प्रकारको चिज भइरहेको छ मेरो लाइफमा यार, होइन। यो कस्तो राम्रो स्मुथ गइरहेको थियो लाइफ, कहिले पनि हस्पिटल नपुगेको मान्छे, यो के भन्छ औषधिहरू कहिले पनि खाएको छैन मैले आफ्नो जीवनमा। र त्यति मात्र होइन, जस्तै धुम्रपानहरू हुन्छ नि, गाँजा, चुरोट, बिडी, खैनी, रक्सी केही पनि खाँदिनँ। फेरि हेर्नुहोस् है, केही पनि खाँदिनँ। अब मैले केही पनि नखाने मान्छेलाई यस्तो रोगले च्याप्यो, हेर्नुहोस् होइन, अचम्म लाग्छ नि त मलाई। र कहिले हस्पिटल पनि नगएको, भर्ना नभएको, र कहिले पनि औषधिहरू धेरै नखाएको होइन, यत्तिकै निको हुन्थ्यो मलाई है अटोमेटिक रूपमा। तर यो भयो र यो निको पनि भइरहेको छ जस्तो पहिले भन्दा त धेरै राम्रो भएको हो, तर पनि अझ राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई सोच। किनभने राम्रो भएन भने यार म टिकटकमा लाइभ कसरी बस्न सक्छु, युट्युबमा लाइभ कसरी बस्न सक्छु, युट्युबमा जुन टेक्निकल भिडियोहरू छ फर्र कसरी म बोल्न सक्छु है, 3 घन्टा 4 घन्टा कन्टिन्युसली बोल्न गाह्रो भइरहेको छ होइन, एकदमै अप्ठ्यारो भइरहेको छ। तर के गर्ने, हिम्मत त हारेको छैन मैले। भनिन्छ नि, जसको कोही हुँदैन त्यसको भगवान हुनुहुन्छ। पक्कै पनि मलाई विश्वास छ भगवानमाथि, म सबै कुराहरू उहाँमा छोडेको छु। यी यतिसम्म मलाई निको पार्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ है। र अझ पनि मलाई निको पार्नुहुन्छ जस्तो लाग्छ। अहिले आएर मलाई अलिकति सायद चिसोको मौसमले होला, चारैतिर चिसो भएकोले होला, त्यस कारण देख्न सक्नुहुन्छ मैले एकदमै लुगाले गालालाई छोपेर राखेको छु पक्कै पनि। र सकेसम्म यसमा हावा नलागोस् है, चिसो नहोस् भनेर मैले प्रयास गरिरहेको छु साथीहरू। र बेलुका बेलुका म आगोमा कोइलाको जुन काठको दाउराको आगो हुन्छ नि त्यसमा यो सेक्छु मजाले। सेकेपछि त अलिकति बोल्नमा बडा मजा आउँछ, सहज हुन्छ। फेरि एकछिनपछि चाहिँ अलि चिसोले हानेपछि बोल्न फेरि गाह्रो भइरहेको हुन्छ। जस्तै तपाईँहरूले सुन्दै हुनुहुन्छ भने तपाईँलाई लाग्छ कि म सरल रूपमा बोलिरहेको छु हो, तर मलाई धेरै अप्ठ्यारो भइरहेको छ है, भित्रबाट दम लगाउनु पर्ने हुन्छ र यहाँ दुखिरहेको छ। पहिले यहाँ त दुखी नै रहेको छ, तर यहाँ चाहिँ बोल्दाखेरि यहाँ घाँटीमा दुखिरहेको छ। र साथीलाई मैले कल गर्दाखेरि उहाँलाई भन्नुभयो, अन्तमा साथी तपाईँलाई घाँटी दुख्छ, मलाई पनि घाँटी दुखेको थियो है भन्नुभएको छ। त्यसलाई मैले सोचिरहेको छु, ल ठिकै छ, यो घाँटी दुखिसकेपछि अहिले यो कन्डिसन छ, 4 महिना भर्खर पुरा भयो, अब 6 महिना 7 महिना म कम्प्लिटली निको हुन्छु, मैले पनि विश्वास लिएको छु कि। र म कुनै बेला फिलिङ गर्छु मलाई केही पनि भएको छैन है, म एकदम कम्प्लिटली ठिक छु त्यसो सोच्छु। तर सोचे पनि के हुन्छ भने त्यो त त्यो रियलिटी हो नि, निस्केर आउँछ, अप्ठ्यारो भइरहेको हुन्छ। त्यस कारणले साथीहरू तपाईँहरूले ब्लगलाई माया गरिदिनुहोस्। अब म ब्लग मात्रै यसमा ल्याउँछु, घुमेर नाचेर कता कता के दुनियाँदारी गरेर पहिले जस्तै गर्छु। र टेक्निकल भिडियोमा त्यो टेक्निकल त छँदैछ, हुन त त्यसमा सिङ्गल थिममा काम गर्नु पर्थ्यो। ल साथीहरू, यो भिडियो कस्तो लाग्यो सरसल्लाह दिनुहोस्, कमेन्टमा लेख्नुहोस् होइन, सपोर्ट गर्नुहोस्। अवस्था यस्तै छ है, कमेन्टमा लेख्नुहोस् सबै कुरो। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै यो भिडियोबाट अहिले बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।